ट्राफिकको जुन चाहिँ समस्या छ, जामको समस्या छ, जबसम्म यहाँ एउटा व्यवस्था राम्रोसँगले गर्नु सकिँदैन तबसम्म यो समस्या रहि नै रहन्छ। खरसाङको जुन चाहिँ ट्याक्सी स्ट्यान्ड थियो पुरानो, अहिले जहाँ ट्राफिक पुलिसको अफिसहरू बनिएको छ, त्यसको मुन्तिर रेलवेको एबन्डेन्ट क्वार्टरहरू छ। रेलवेको त्यहाँ धेरै जमिन छ। अहिले रेलवेको जमिनहरू लिजमा दिँदैछ, कतिवटा बिक्री गर्दैछ, तपाईँहरूलाई विदितै भएको कुरो हो। त्यो जमिन रेलवेबाट लिएर त्यसलाई एउटा राम्रो आर्किटेक्टलाई लिएर माथि धर्मशालादेखि लिएर त्यहाँसम्म एउटा फ्लाइओभर जस्तो बनाएर 3-4 तल्ले ट्याक्सी स्ट्यान्ड बनायो भने 200-300वटा गाडी त्यहाँ राख्न सकिन्छ र त्यसले गर्दाखेरि यहाँको पार्किङको समस्या हटेर जान्छ। NH 55 भनिन्थ्यो पहिले, अहिले NH 110 भनिन्छ। यो बाटोमा जामको समस्या के हो भने यो बाटो सँगसँगै रेलवे लाइन पनि भएकोले गर्दाखेरि धेरै ठाउँमा साँघुरो छ, त्यसले गर्दाखेरि जामहरू विशेष हुनु गरेको छ। र जहीँ पनि नेसनल हाइवेहरू म देख्छु सिलगढीमा, अरू अरू ठुल्ठुलो सिटीहरूमा, सिटीदेखि बाहिरबाट नेसनल हाइवे बनाएर गएको हुन्छ। र यसै सन्दर्भमा भन्नुपर्दाखेरि गिद्धेदेखि माथि ओल्ड मिलिट्री रोड भएर जोरबङ्गलासम्म जो पुग्ने हामीले नेसनल हाइवे त्यो बाटोबाट बनाउन सक्छौँ, नयाँ नेसनल हाइवे, जसले गर्दाखेरि जति पनि ट्रकहरू, बसहरू र डाइरेक्ट सिलगढीमा जाने गाडीहरू त्यो बाटो बनाएर नेसनल हाइवे त्यो बाटोबाट बनाएर हिँडाइयो भनेदेखिलाई अटोमेटिकल्ली हिलघाट रोडको जुन चाहिँ अहिले NH 110 को छ, ट्राफिक समस्या छ, त्यो समस्या समाधान भएर जान्छ भन्ने मैले विचार राखेको छु। र यो विषयमा अब नयाँ दिल्लीमा नयाँ सरकार 4 जुनमा देखि पछाडि गठन हुन्छ। हामी यो एउटा अल्टरनेटिभ बजारदेखि बाहिर नेसनल हाइवेको लागि जुन चाहिँ गिद्धेबाट डाउल भएर ओल्ड मिलिट्री रोडदेखि लिएर जोरबङ्गलासम्म बनाउनुको निम्ति हामी पहल गर्नेछौँ, हामी पत्रचार गर्नेछौँ। दरकार परेको खण्डमा हाम्रो डेलिगेसन गएर सेन्ट्रल गभर्मेन्टको मिनिस्ट्री अफ सर्फेस ट्रान्सपोर्टमा हामी डेपुटेसन पनि दिनेवाला छौँ।